ब्युरो बौरमलमा मुद्दा दर्ताको सङ्ख्यामा हेर्ने हो भने 81-82 भन्दा 82-83मा हाम्रो मुद्दा दर्ताको सङ्ख्या चाहिँ वृद्धि भएको छ। कम्पेरिटिभली हेर्ने हो भने जुन मुद्दा अनुसन्धानको पाटोहरू अलिकति उद्धारको पाटोहरू चाहिँ 82-83मा अलिकति बढी छ। 81-82मा हामीले 44वटा मुद्दा दर्ता गरेका थियौँ। यसमा चाहिँ आन्तरिक भनेपछि जस्तै ह्युमन ट्राफिकिङ, आन्तरिक भनेको देशैभित्र माइनर, विशेष गरी माइनर केसेसहरूलाई विभिन्न स्पा, मसाज सेन्टरहरू, रेस्टुरेन्टहरूमा चाहिँ अवाञ्छित क्रियाकलाप अथवा अन्य किसिमको शोषणको कार्यहरूमा लागेको अवस्थामा हामीले उद्धार पनि गरेका छौँ विभिन्न संस्थासँग र उनीहरूबाट चाहिँ हामीले जारी लिएर निज सञ्चालकहरू विरुद्ध चाहिँ मुद्दा दर्ता गरेका छौँ। त्यस्तै बाहिरको हकमा विभिन्न भारतमा बेचबिखन भएको केसमा, तपाईँको मिडल इस्टमा बेचबिखन जस्तै कुवेत, इराकको हकमा बेचबिखन अथवा तस्करीको हकमा र युरोप तथा अमेरिकाको हकमा पनि मुद्दा दर्ता भएको अवस्था छ। 81-82मा 44वटा भएकोमा 82-83मा चाहिँ यसको सङ्ख्या चाहिँ लगभग झन्डै दोब्बरको रूपमा चाहिँ हामीले मुद्दा दर्ता गरेर अनुसन्धान गरेका छौँ। यो अहिले यो मैले यो तथ्याङ्क चाहिँ यो हाम्रो ब्युरोले मात्रै जस्तै मानव बेचबिखन तथा ओसार पसारसँग सम्बन्धित मुद्दाहरू चाहिँ विभिन्न जिल्ला तथा अन्य मुद्दा चल्ने युनिटहरूले पनि हेर्छ, अनुसन्धान गर्छ। यो अहिले मैले प्रस्तुत गरेको यो ब्युरोको तथ्याङ्क हो। अहिले आन्तरिक मुद्दा दर्ता जुन हामीले आन्तरिक भन्यो अघि इन्टरनल जस्तै देशभित्रको ट्राफिकिङको हकमा, बेचबिखन हकमा चाहिँ माइनर केसेसहरू विशेष गरी बालिकाहरूलाई चाहिँ विभिन्न किसिमको खाजाघर अन्य किसिमको फोर्सफुली काममा लाएर उसलाई शोषण गर्ने, यौन शोषण गर्ने, अन्य हिसाबले दबाब दिने, मानसिक हिसाबले दबाब दिने र प्रलोभन दिएर चाहिँ त्यसमा काम लगाउने किसिमको गतिविधिहरूमा चाहिँ माइनर केसेसहरू देखिएको छ। त्यस्तै अब साइबर स्क्यामिङ भनेर जुन विशेष गरी लाओस, कम्बोडियाको हकमा चाहिँ विशेष गरी पुरुषहरू पीडितको रूपमा देखिएका छन्। कम्बोडिया विभिन्न किसिमको माध्यमबाट जस्तै अब कोही भिजिट भिसाबाट, कोही चाहिँ अन्य हिसाबले चाहिँ कम्बोडिया पुगेर स्क्यामिङमा लाउने विभिन्न प्रलोभनबाट त्यहाँ फँसेकाहरू चाहिँ आएपछि यहाँ चाहिँ उनीहरूले उजुरी दिएको अवस्था छ। त्यस्तै मिडल इस्टको हकमा विशेष गरी कुवेत, इराकको हकमा चाहिँ महिलाहरू डोमेस्टिक वर्करको रूपमा जाने, अन्य हिसाबले जाने पनि शोषणमा परेर अथवा उसले भनेअनुसारको जुन एउटा नियमित हिसाबले जानुपर्ने नभई अन्य हिसाबले विभिन्न एजेन्ट मार्फत गएर चाहिँ फँसेकाहरू अथवा गलत किसिमले उनीहरू शोषणमा परेकाहरू चाहिँ विशेष गरी मिडल इस्टको हकमा चाहिँ महिलाहरू बढी पीडित देखिएको छ, धेरै मात्रामा महिला देखिएको छ। त्यस्तै युरोप र अमेरिकाको हकमा चाहिँ विशेष गरी धेरै सङ्ख्यामा चाहिँ पुरुष, कम्पेरिटिभली महिलाको हकमा पुरुष बढी देखिएको छ र विशेष धेरै मुद्दा चाहिँ हाम्रो अलिकति कम्बोडिया र मिडल इस्टमा चाहिँ सँग दर्ता। नेपालभित्र जस्तै हामीले उजुरी भन्नाले एउटा दर्ता नभएको मुद्दा पनि भयो, एउटा उद्धारको लागि आएको निवेदन पनि पाटो भयो। त्यो पाटोलाई अहिले छोडेर हामीले आन्तरिक ट्राफिकिङको कुरो गर्ने हो भने चाहिँ विशेष गरी अब यो उपत्यकासँग जोडिएको जिल्लाहरू विशेष गरी काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, यी रसुवा, नुवाकोटहरूबाट विभिन्न किसिमको प्रलोभनहरू विशेष गरी नाबालिकाको हकमा प्रलोभनबाट अन्य किसिमको सम्पर्कबाट अथवा सामाजिक सञ्जालको सम्पर्कबाट चाहिँ यहाँ काठमाडौँ आउने अथवा ललितपुर अथवा सहरमा आउने र उसलाई नर्मली अब तपाईँको इजी वर्क इजी मनी हिसाबले चाहिँ अब नर्मली हामीले देखिरहेको मसाज सेन्टरहरू, स्पा सेन्टरहरू र अन्य विभिन्न किसिमको चाहिँ मनोरञ्जनात्मक स्थलहरूमा चाहिँ अवैध हिसाबले चाहिँ इन्भल्भमेन्ट गरेको अवस्थामा हामीले त्यसमा पनि लगभग यो 81-82 र 82-83मा जम्मा 41वटा मुद्दा दर्ता गरेका छौँ। 41 आन्तरिक ट्राफिकिङ भनेर मुद्दालाई ब्युरोले हामीले मुद्दा चलाएको अवस्था छ। नर्मली यसमा चाहिँ प्रलोभनै हो, आर्थिक प्रलोभन भन्छ।
अब सहज हिसाबले काम पाइन्छ, जागिर पाइन्छ भन्ने अन्तिममा त्यो किसिमको चाहिँ उसलाई त्यो ठाउँमा पुर्याइसकेपछि उसलाई चाहिँ विभिन्न किसिमले उसलाई कन्फाइन गर्ने, बन्दी बनाउने, टर्चर दिने, एक्सटर्ट गर्ने र उसले भनेअनुसार उसले जुन किसिमको चाहिँ उनीहरूको मौखिक सहमति अनुसार चाहिँ कामहरू नपाउने अथवा त्यहाँबाट उसलाई चाहिँ अन्य स्थानमा बेच्ने, बेचबिखन गर्ने, ल फल्लालाई यति पैसा लिने एजेन्टले र उसलाई चाहिँ त्यहाँ चाहिँ अन्य दलाल मार्फत चाहिँ बेचबिखन गर्ने केसेसहरू पनि देखिएछ। र मिडल इस्टको हकमा पनि विशेष गरी भिजिट भिसा लगायत अन्य हिसाबले त्यहाँ पुग्ने र त्यहाँ पुगिसकेपछि उसलाई चाहिँ त्यो देशबाट अन्य देशमा जस्तै सरकारले प्रतिबन्ध लगाएको देशहरूमा जुन घरेलु कामदारहरू प्रतिबन्ध लगाएको छ त्यसमा चाहिँ ट्राफिकिङ गर्ने अथवा स्मग्लिङ गर्ने अथवा कुनै घरेलु कामदारको रूपमा अथवा डोमेस्टिक वर्कको रूपमा चाहिँ कुनै घरमा चाहिँ उसलाई चाहिँ पैसा आर्थिक लेनदेन बापत पठाउने किसिमको केसेसहरू देखिएछ। विशेष गरी यसमा चाहिँ त्यहाँ गइसकेपछि पछि उसले त्यहाँ चाहिँ टर्चर पाएपछि अथवा उसले भनेअनुसार इन्भाइरोमेन्ट नपाएपछि अथवा अन्य हिसाबले ऊ शोषणमा परिसकेपछि विभिन्न माध्यमबाट सामाजिक सञ्जाल, उसको आफन्त मार्फत र अन्य विभिन्न किसिमको उजुरी मार्फत चाहिँ यहाँ हामी कहाँ निवेदन आउने गर्छ र उद्धारको प्रयासहरू पनि भएको छ। यो नर्मली मानव बेचबिखनको मुद्दामा स्वयं पीडित उपस्थित हुने भन्ने छ। उद्धार भइसकेपछि उहाँहरूलाई हामी सम्पर्कमा पनि ल्याउँछौँ। मिडल इस्टको हकमा, कम्बोडियाको हकमा, जहाँको हकमा पनि हामी उहाँहरूलाई मानव बेचबिखन ब्युरोले तपाईँहरूलाई त्यो व्यक्तिको विरुद्ध अथवा एजेन्टको विरुद्ध जसले तपाईँलाई त्यहाँ पुऱ्याएको छ उजुरी दिनलाई हाम्रो मानव बेचबिखन ब्युरो बौरमलमा छ भन्ने किसिमको जानकारी पनि गराउँछौँ र उहाँहरूलाई हामी फेसिलिटेट पनि गर्छौँ। यहाँनिर आइसकेपछि आवश्यक डकुमेन्टहरू के कसो छ त्यो पार्टमा पनि हेर्छौँ, अथवा त्यो एजेन्टको केवाइसीदेखि अन्य कुरो विवरण पनि सङ्कलन गर्छौँ। यावत कुरोहरू सङ्कलन गरिसकेपछि उहाँहरूको उजुरीसम्म पनि ब्युरोले यहाँ लेखिदिएर दर्ताको प्रक्रियामा जान्छ। यसमा अब स्वयं भिक्टिम नै, पीडित नै आउनुपर्ने भएको हिसाबले हामीले सबभन्दा पहिले चाहिँ उद्धारलाई प्रायोरिटी दिन्छौँ। उद्धार भइसकेपछि उहाँहरूलाई हामी यहाँ झिकाउँछौँ। यो चाहिँ फेरि देशअनुसार फरक छ। जस्तै कम्बोडियाको हकमा जुन साइबर स्क्यामिङको हकमा चाहिँ नर्मली आफन्त, साथीभाइ, सामाजिक सञ्जाल भन्दा पनि साथीभाइ, कोही छरछिमेकी साथी आफ्नै नातेदारभित्रबाट चाहिँ धेरै गएका छन्। त्यसको अलावा कुनै सामाजिक सञ्जालको मार्फत। अब मिडल इस्टको हकमा चाहिँ नर्मली एउटा सामाजिक सञ्जाल भयो र अर्को चाहिँ यसमा नदेखिने एजेन्ट इन्भल्भमेन्ट भएर विभिन्न ठाउँबाट चाहिँ अलिकति विशेष गरी कम शिक्षा हासिल गरेका महिलाहरूलाई विभिन्न किसिमको प्रलोभन दिएर, आर्थिक प्रलोभन भन्छ त्यसलाई चाहिँ, सहज हिसाबले चाहिँ कमाइ हुने भन्ने किसिमको विभिन्न किसिमको आश्वासन दिएर यहाँबाट चाहिँ अन्य देशहरूमा पुर्याएर त्यहाँ मार्फत चाहिँ उसलाई सम्बन्धित जुन सरकारले निषेध गरेको देशहरूमा पुर्याउने गरिरहेको छ। हामीलाई यो 81, 82 र 82, 83को अघि मैले डाटा पनि भने 81, 82मा 44वटा मुद्दा दर्ता भएको छ, दर्ता भएर अनुसन्धान भएको छ। जस्तै 82, 83मा 82वटा भएको छ भनेपछि त्यो कारवाही भएको, त्यो एक्सन राम्रोसँग एक्सन गरेको। यसले चाहिँ के भन्छ, मुद्दा दर्ता भइसकेपछि त्यो एजेन्ट, त्यो प्रतिवादी, त्यो अफेन्डरलाई चाहिँ नियन्त्रण लिएर कारवाही गर्ने पाटो पनि भएको छ। यसमा धेरै जसो पूर्वपक्ष गएको छ, पूर्वपक्ष लगायत कोही साधारण धरतीमा छुटेको केसेसहरू छ र यसमा यो असीमित हदम्याद हुने भएको हिसाबले मुद्दा दर्ता भएर तुरन्तै टुङ्गिने भन्ने हुँदैन। यो ओपन मुद्दा हुन्छ, यो खुला मुद्दा हुन्छ। प्रतिवादी जबसम्म समातिँदैन यो मुद्दा जहिले पनि ओपनमा रहन्छ। अहिले सामान्य हिसाबले बाहिर कामदारको रूपमा अथवा आर्थिक कमाइको हिसाबले जाँदाखेरि सरकारले तोकेको अहिले एउटा वैदेशिक रोजगार विभाग मार्फत त्यहाँ आबद्ध विभिन्न किसिमको श्रमदाता के भन्छ तपाईँको रोजगारदाता म्यान पावर मार्फत चाहिँ आधिकारिक रूपमा जानु भन्ने हामी अनुरोध गर्छौँ ब्युरोको तर्फबाट। विशेष गरी अन्य विभिन्न एजेन्ट मार्फत इजी तरिकाले सामान्य हिसाबले व्यक्तिगत श्रम गरेर जाँदाखेरि अहिलेको विभिन्न मुद्दाहरू अथवा विभिन्न किसिमको उजुरीहरू अथवा विभिन्न किसिमको चाहिँ समस्याहरू चाहिँ यहाँ हामीलाई प्राप्त भएको छ। त्यो भएको कारणले आधिकारिक रूपमा चाहिँ जो पनि वैदेशिक रोजगारको सिलसिलामा बाहिर जानु चाहनुहुन्छ, आधिकारिक रूपमा म्यानपावरमा, सरकारले तोकेको म्यानपावरबाट, स्वीकृति दिएको म्यानपावरबाट चाहिँ जानु हुन अनुरोध गर्छौँ। दोस्रो पाटो भनेको चाहिँ बाहिर गएर आर्थिक उपार्जन अथवा सहज रूपमा काम पाइन्छ भन्ने हुँदैन। यसो हामीले बुझ्दाखेरि अघि मैले भने एउटा कुरो शिक्षाको कुरो, एकदम न्यून शिक्षा भएको पनि बाहिर भिजिट भिसामा गएको हामीले पाएको छौँ र उसले एउटा भाषाको ज्ञान पनि हुँदैन, उसले कुनै पनि भाषा बुझ्दैन, उसले इङ्ग्लिस पनि सक्दैन। दोस्रो उसले त्यहाँको भाषा पनि उसले जानेको हुँदैन र उसले काम पनि जाने हुँदैन र उसलाई एक किसिमको सहज किसिमको चाहिँ आश्वासन दिएर लगेको हुन्छ वास्तवमा, तर त्यस्तो हुँदैन। र जो त्यहाँ पुगिसकेपछि, जो अप्ठ्यारोमा परिसकेपछि उसले महसुस गरेको हुनसक्छ, तर हामीले त्यहाँ जानुभन्दा अगाडि चाहिँ हामीलाई चाहिने स्किल, सिप, क्षमता के छ, कसो छ, त्यो कुरोलाई विशेष ख्याल गरेर जाँदाखेरि सम्भावित फस्ने अवस्थाहरू, चान्सेसहरू चाहिँ कम हुन्छ भन्ने म समग्रलाई अनुरोध पनि गर्न चाहन्छु। यो नीतिगत कुरोहरूमा धेरै अहिले अप्ठ्यारो छ। जस्तै गभर्मेन्ट लेभलबाट पनि विभिन्न किसिमको पहल कार्यहरू भइरहेछ, तर नर्मली अहिले हामी कहाँमा विभिन्न माध्यमबाट उजुरी प्राप्त भइसकेपछि ब्युरोबाट जस्तै यहाँ हामीसँग अब यहाँ परराष्ट्र मन्त्रालय, कन्सुलेट विभागहरू छ, राजदूतावासहरू छ, विभिन्न सङ्घ संस्थाहरू पनि आबद्ध छन् र आन्तरिक रूपमा जुन ब्युरोबाट जो एजेन्ट मार्फत पनि उद्धार गराउने पाटोमा चाहिँ ब्युरोले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेछ। अहिले हामीले तत्काल यो हिसाबले इनिसिएसन पनि गरेर उद्धार कार्यहरू चाहिँ म्याक्सिमम पनि भएको छ। जस्तै 81-82मा उद्धारको लागि निवेदन 566वटा आएछ, उद्धार चाहिँ 936 जना भएको छ। त्यस्तै 82-83मा पनि तपाईँको 389 जनाको निवेदन आएछ, 607 जना, 606 जना चाहिँ उद्धार भएको अवस्था छ। जस्तै उद्धारको कार्यहरू चाहिँ जारी छ, तर यसमा अन्य कम्प्लिकेसनहरू पनि धेरै छ। हामीले नर्मली उद्धार गर्दा चाहिँ सम्बन्धित देशमा भएको एनआरएन नेपाली संस्थाहरू, राजदूतावास, कन्सुलेट विभागहरू मार्फत र यहाँ स्वयं जो पठाउने संस्था छ या एजेन्ट छ उहाँहरूलाई पनि विशेष किसिमको चाहिँ पहलको प्रयासहरू चाहिँ ब्युरोले गरेर उद्धार कार्यहरू चाहिँ अहिले तत्कालै भइरहेछ। यस सम्बन्धमा जस्तै ब्युरोबाट चाहिँ जस्तै मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐनको जुन तस्करीको पाटोहरू, जुन अहिले मानव बेचबिखन तथा तस्करीको पाटोहरूमा केही सुधार अथवा संशोधनको पाटोहरूमा चाहिँ सुझाव चाहिँ ब्युरोले मन्त्रालयमा पेस गरिसकेको छ। त्यस्तै यो मानव बेचबिखन ब्युरो लगायत देशभरिको जति पनि मुद्दा चल्ने प्रहरी युनिटहरू छ, अनुसन्धानमा एकरूपताको लागि चाहिँ मानव बेचबिखन तथा मानव तस्करी अनुसन्धान दिग्दर्शन 2082 जारी भएर त्यो कार्यान्वयनमा गइसकेको छ। त्यो मुद्दा चल्ने युनिटहरूले त्यसलाई एउटा बेसिस बनाएर अनुसन्धान गर्न सक्छ र गरी पनि रहेको छ। त्यो कार्यान्वयनमा गइसकेको अवस्था छ। र यसलाई अब ब्युरोले अन्य पहलहरू, रोकथामको कुरोहरू, ऐन संशोधनको पाटोमा पहलको कुरोहरू भयो लगायत नीतिगत कुरोहरूमा चाहिँ विभिन्न कार्यालयहरू, सरकारी कार्यालय लगायत सङ्घ संस्थाहरूसँग पनि समन्वयात्मक बैठकहरू सञ्चालन भइरहेछ। यसको रोकथाम तथा यसलाई न्यूनीकरण अलिकति कम गर्नलाई चाहिँ विभिन्न प्रशिक्षण कार्यक्रमहरू विभिन्न सङ्घ संस्था लगायत सरकारी कार्यालयमा बाट सञ्चालित प्रशिक्षण कार्यक्रममा पनि ब्युरोबाट पार्टिसिपेट भइरहेको अवस्थाहरू छ अहिले तत्काल। अन्य जस्तै सामाजिक सञ्जाल मार्फत जनचेतना एवं सूचनामूलक सर्वदृश्य सामग्रीहरू पनि प्रेषित गरिने कार्यहरू चाहिँ भइरहेछ अहिले तत्काल। हस्, धन्यवाद सर। हस्।